साथीहरू नमस्कार। नेपालले स्कटल्यान्ड विरुद्ध उसैको घरेलु मैदानमा हासिल गरेको यो जित नेपाली क्रिकेट इतिहासमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। यो जितको अर्थ के रहेको छ म तपाईलाई बताउन गइरहेको छु। यो जितले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मनोबल बढाउनुका साथै अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो स्थान बलियो बनाउने अवसर प्रदान गरेको छ। सन् 2024मा आइसिसी विश्वकप लिग 2 को अङ्क तालिकामा पुच्छरमा रहेको नेपालका लागि यो विजयले धेरै कुरामा महत्त्व राखेको छ। हामीले यो भिडियोमा यो जितको महत्त्व, यसले प्रभाव पार्न सक्ने विभिन्न विषयमा चर्चा गरेका छौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। नेपालले स्कटल्यान्डको घरेलु मैदान दुन्दी स्थित फोर्थ हिल क्रिकेट मैदानमा सन् 2025 जुन 2 मा भएको खेलमा उसैलाई उसैको घरेलु मैदानमा एक विकेटको रोमाञ्चक जित दर्ता गर्यो। स्कटल्यान्डले दिएको 297 रनको चुनौती लक्ष्य नेपालले अन्तिम बलमा 9 विकेट गुमाएर पुरा गर्यो। करण केसीले उत्कृष्ट प्रदर्शन गरे। अलराउन्डरको रूपमा उनको एकदमै राम्रो प्रदर्शन भयो। उनले 2 विकेट लिए र 65 रन not आउटको पारी पनि खेले। उनले नेपाललाई जितसम्म डोराए। उनको मेडन अर्धशतकको मद्दतले यो ऐतिहासिक जित सम्भव भएको हो। यो जित महत्त्वपूर्ण हुनका पछाडि केही कारणहरू रहेका छन्। केही कारणहरू किन पनि महत्त्वपूर्ण रहेका छन् भन्ने विषयमा केही बुँदाहरू म तपाईँलाई बताउन गइरहेको छु। पहिलो महत्त्वको बुँदा के हो भन्दा बलियो प्रतिद्वन्द्वी विरुद्ध नेपालको जित। स्कटल्यान्ड आइसिसी विश्वकप लिग 2 को शीर्ष टोली मध्येको एक टोली हो र वरीयतामा 13औं स्थानमा रहेको छ। साथै 2024 देखि 27 सम्मको यो साइकलमा 20 अङ्कसहित हालको अवस्थामा यो अङ्क तालिकामा चौथो स्थानमा रहेको छ। यस्तो बलियो टोलीलाई उसैको मैदानमा हराउनु नेपालका लागि ठुलो उपलब्धि हो। स्कटल्यान्डले हालै नेदरल्यान्ड्सलाई उसैको घरेलु मैदानमा अर्थात् नेदरल्यान्ड्सकै घरेलु मैदानमा हराएर आएको थियो। यस कारणले पनि यो सिरिजमा यिनै दुई टोलीसँग नेपालले खेल्दैछ। त्यसैले पनि यो जित अझै विशेष रहेको छ। स्कटल्यान्डलाई जितिसकेपछिको अवस्थामा नेदरल्यान्डलाई जित्ने क्षमता पनि नेपालले राख्नेछ। स्कटल्यान्डको घरेलु मैदानमा जित्नुले नेपालको ब्याटिङ र बलिङ दुवै क्षमताको प्रदर्शन गरेको छ। यद्यपि नेपालले बलिङमा भने सुधार गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। अर्को बुँदा हो घरेलु मैदानमा नै दबाब तोड्नु। विशेष गरी क्रिकेटमा घरेलु मैदानमा त्यो टोली चाहिँ जसको घरेलु मैदान रहेको छ त्यो टोली विशेष बलियो हुन्छ भन्ने मान्यता राखिन्छ र त्यहाँ वर्षौँदेखि उसले प्र्याक्टिस गरिरहेको हुन्छ, त्यस कारणले पनि बलियो हुन्छ। घरेलु टोलीलाई उसैको मैदानमा हराउनु सधैँ चुनौतीपूर्ण हुने गर्छ। समर्थकहरूको दबाब रहने गर्छ। मैदानको अवस्था र बारेमा चाहिँ घरेलु टोलीलाई धेरै थाहा हुन्छ र अर्को टोलीको मनोबल घरेलु टोलीको भन्दा कमजोर रहेको हुन्छ। नेपालले यस्तो दबावलाई पार गर्दै स्कटल्यान्डलाई पराजित गर्नुले नेपाली टोलीको मानसिकता र रणनीतिक तयारीलाई महत्त्वपूर्ण बल प्रदान गरेको छ। यो जितले नेपाली खेलाडीहरूमा आत्मविश्वास बढाएको देखिन्छ, जुन आगामी खेलहरूमा महत्त्वपूर्ण रहनेछ। तेस्रो बुँदा रहेको छ ऐतिहासिक रेकर्ड। नेपाल ओडिआईमा जहिले पनि साना टोटलहरूमा राख्दै पहिला बलिङ गरेर साना टोटलमा विपक्षी टिमलाई रोक्दै नेपालले जित दर्ता गरिरहेको थियो। तर यो जित अलिक फरक रहेको छ। 297 रनको टार्गेट नेपालले एचिभ गरेको छ। यो जित नेपालको स्कटल्यान्ड विरुद्धको तेस्रो अवय जित हो, जसमध्ये 2 स्कटल्यान्डमै भएको छ र नेपालले लगातार स्कटल्यान्डलाई चौथो पटक पराजित गरेको छ। सन् 2023 पछि यी टोलीहरूबीच 5 पटक भेटघाट भएको थियो। 5 पटक भएका भेटघाटमा एक भेटघाट भने वर्षाको कारणले अवरुद्ध भयो र बाँकी रहेका चार भेटमा नै नेपालले स्कटल्यान्डलाई पराजित गरेको छ। यस्तो रेकर्डले नेपालको अन्तर्राष्ट्रिय क्रिकेटमा प्रगति र निरन्तरताको सङ्केत गर्छ र खेलाडीहरूमा ठुलो खेलमा पनि हामी जित्न सक्छौँ भन्ने आत्मबल बढाउने गर्छ। करण केसीको प्रदर्शनले टोलीको गहराई तथा नयाँ खेलाडीहरूको सम्भावनालाई पनि उजागर गरेको छ।
9 नम्बरमा ब्याटिङमा आएका करण केसीले जुन खालको इनिङ खेले त्यसले अन्य खेलाडीहरूलाई पनि हामी पनि खेल्न सक्छौँ भन्ने भावना पैदा हुन सक्नेछ। नेपाल पछिल्ला 5 खेलमा एसोसिएट टिम मध्येको शक्तिशाली रहेको यो टोली स्कटल्यान्डसँग पराजित भएको छैन। यो रेकर्डले पनि नेपालको लागि छुट्टै महत्त्व राखेको छ। यो जितको अर्को एउटा महत्त्व रहेको छ कि नेपालले अङ्क तालिकामा सुधार गरेको छ। सन् 2024मा नेपाल लिग 2 को अङ्क तालिकामा 12 खेलबाट 2 जित र 8 हारसहित 6 अङ्क लिएर 8औं स्थानमा थियो। तर यो जित दर्ता गरेपछि नेपाल 7औं स्थानमा उक्लेको छ। स्कटल्यान्ड विरुद्धको यो जितले नेपाललाई अङ्क तालिकामा माथि त उठाएको छ नै, लिग 2मा नेपालले अझै 23 खेल खेल्न बाँकी रहेको छ। यस्ता जितहरूले शीर्ष स्थानमा रहेका यी टोलीहरू विरुद्धको जितले नेपाललाई शीर्ष 4मा स्थान बनाएर एक दिवसीय ओडिआई मान्यता कायम राख्ने सम्भावनालाई बलियो बनाएको छ। यसले खेलाडीहरूमा हामी लड्न सक्छौँ भन्ने भावनाको विकास गराएको छ, विश्वास दिलाएको छ। अर्को कुरा पनि रहेको छ, किन यो जित महत्त्वपूर्ण रहेको छ, यो जितको अर्थ किन महत्त्वपूर्ण रहेको छ भन्ने विषयमा ओडिआई मान्यताको दबावमा नेपाल रहेको छ। नेपालले सन् 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौट प्लेअफमा पपुवा न्युगिनीलाई हराएर पहिलोपटक ओडिआई मान्यता प्राप्त गरेको थियो र त्यसपछि सन् 2018 अगस्त 1मा नेदरल्यान्डसँग खेल्दै आफ्नो एकदिवसीय यात्रा सुरु गरेको थियो। यो मान्यता सन् 2027को जुलाईसम्म मात्र रहनेछ। लिग 2मा शीर्ष 4मा रहन नसकेमा यो मान्यता गुम्न सक्ने जोखिम रहेको छ। नेपाल सन् 2024मा 8औं स्थानमा रहनुले नेपालमाथि बाँकी खेलहरू जित्नै पर्ने दबाव सिर्जना भएको थियो र स्कटल्यान्ड जस्तो देशलाई उसैको घरमा गएर हराउनुले यो चाहिँ दबावलाई कम गरेको छ र ठुला टोलीहरूलाई जित्न सक्छौँ भन्ने विश्वास पैदा गरेको छ। तर यो जित निरन्तर आवश्यक रहेको छ। र अर्को कुरा भने टोलीको प्रदर्शनमा सुधार भएको छ, सुधारको छनक देखिएको छ। लगातार एक दिवसीयमा नराम्रो खेल प्रदर्शन गरिरहेको नेपालले चुनौतीको विषयमा कुराकानी भएको थियो, कप्तानको विषयमा कुराकानी भएको थियो, कोच मन्टी देसाईको विषयमा कुराकानी भएको थियो। त्यस कारणले पनि कोच मन्टी देसाईलाई नेपालले रिन्यू गराएन र अस्ट्रेलियाका आक्रामक कोच स्टुवार्ट ललाई यो जिम्मा दियो। यो जिम्मा दिएपछि नेपालको जुन ब्याटिङको कुरा अहिले कमजोर देखिएको थियो, यो कमसेकम एक हदसम्म सुधार भएको छ। टप 4का ब्याट्सम्यानहरूले दोहोरो अङ्कमा रन बनाएका छन् र पुछारतिर जहाँ आवश्यकता अनुसारले नेपालका खेलाडीहरूले रन प्रहार गर्नुभयो त्यहाँ पनि रन प्रहार गरेका छन्। दुई खेलाडीहरूलाई छोड्ने हो भने अन्य सबै खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्। सबै खेलमा सबै खेलाडीहरूले सधैँ राम्रो प्रदर्शन गर्छन् भन्ने हुँदैन, तर खेलाडीहरूले जितको लागि खेल्छन् कि खेल्दैनन् भन्ने कुरा हो। यो जितको लागि खेलिएको देखिएको छ। स्कटल्यान्ड विरुद्धको खेलमा 297 रनको लक्ष्य पछ्याउनुले टोलीको ब्याटिङमा सुधार भएको सङ्केत गरेको छ। यो जितले नेपाली टोलीलाई रणनीतिक सुधार र खेलाडी छनौटमा ध्यान दिन आवश्यकता भएको देखाउँछ। जस्तै गरी छनौटको सम्भावना छनौट गर्नलाई चाहिँ स्टुवार्ट लले केही नीति कायम गरेका छन्। त्यो नीतिलाई मैदानमा अहिले प्रभावकारी रूपमा लागू भएको देख्न सकिन्छ। सन् 2025मा नेपालका लागि नयाँ प्रशिक्षक स्टुवार्ट ल आइसकेपछि यो पहिलो जित हो। यस कारणले पनि यो जितको अलि छुट्टै महत्त्व रहेको छ। र अर्को महत्त्व के रहेको छ भन्दा पहिलो अन्तर्राष्ट्रिय सिरिज हो स्टुवार्ट लको र स्कटल्यान्ड वरीयतामा 13औं स्थानमा रहेको छ, नेपाल 17औं स्थानमा रहेको छ। जुन रणनीति उनले कायम गरिरहेका थिए त्यो कायम भएको रणनीति यहाँ सफल भएको देखिएको छ। यसले नेपाली टोलीमा चाहिँ सकारात्मक सङ्केत दिनेछ र नेपाली क्रिकेट समर्थक तथा खेलाडीहरूलाई पनि छुट्टै आत्मबल प्रदान गर्नेछ। यो प्रारम्भिक सफलता हो, यसको निरन्तरताको आवश्यकता भने देखिनेछ। नेपाली क्रिकेट टोलीका लागि यो जितको अर्थ स्कटल्यान्ड विरुद्धको यो जितले नेपाली राष्ट्रिय टोलीका लागि धेरै कुराहरूको अर्थ राख्छ। मैले अघि पनि तपाईँलाई केही कुराहरू भनेको छु, जस्तै गरी अब खेलाडीहरूमा आत्मविश्वासको वृद्धि हुने गर्छ। यो जितले खेलाडीहरूमा आत्मविश्वासको ठुलो वृद्धि गरेको अनुभव गर्न सकिन्छ र गर्ने पनि छ। 9 नम्बरमा आएका ब्याटिङमा आएका करण केसीले यो खालको पारी खेलिसकेपछि उनीभन्दा अगाडि आएका दिपेन्द्र सिंह ऐरी जो लगातार असफल भइरहेका छन् एकदिवसीयमा, उनलाई पनि यो ठुलो ऊर्जा मिल्नेछ। र 9 नम्बरसम्ममा नेपालले ब्याटिङ गरेपछि नेपालको ब्याटिङको गहिराई पनि देखिएको छ। विगतमा नेपालले बलियो टोलीहरू विरुद्ध निकै कमजोर प्रदर्शन गरेको इतिहास रहेको छ, तर यो जितले नेपालले ठुला टोलीहरूको लागि पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमता रहेको प्रमाणित गरेको छ। सन् 2027सम्म लिग 2 को शीर्ष 4मा रहने टोलीहरूले विश्वकप छनौटमा स्थान बनाउनेछन्।
नेपालले हालसम्म विश्वकपमा स्थान बनाउन सकेको छैन, तर सन् 2023मा विश्वकप छनौट भने खेलेको थियो जिम्बाब्वे गएर। सो खेलमा पनि नेपालले लगभग 300 रन बनाएको थियो, तर जिम्बाब्वेसँग पराजित भएको थियो। तर यो जितले विश्वकप छनौटको आशालाई अझ जीवित राखेको छ। नेपालसँग अब CWC league 2मा 23 खेलहरू बाँकी रहेका छन्। यस्तै प्रदर्शन दोहोऱ्याउन सकेमा नेपालले शीर्ष चारमा स्थान बनाउन सक्नेछ, जुन नेपाली क्रिकेटको लागि अर्को ऐतिहासिक उपलब्धि हुनेछ। र अर्को यो जितको अर्को महत्त्वपूर्ण पनि अर्थ रहेको छ। यो अर्थ रह्यो कि पुराना खेलाडीहरूले कमब्याक गरेका छन्। करण केसी, भीम सार्की, कुशल भुर्तेल जस्ता खेलाडीहरूले यो सिरिजमा उत्कृष्ट प्रदर्शनको सुरुवात गरेका छन्। यी तिनै खेलाडीहरू सन् 2024मा खराब लयमा रहेका थिए। विशेष गरी करण केसीको अलराउन्ड प्रदर्शनले उनलाई टोलीको महत्त्वपूर्ण सदस्यको रूपमा स्थापित गरेको छ। यो जितले अन्य खेलाडीहरूलाई पनि थप अवसर र आत्मविश्वास प्रदान गरेको छ। यो सुरुवातको रूपमा लिन सकिन्छ। आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलका लगायतका खेलाडीहरूले पनि आगामी सिरिजमा, आगामी खेलहरूमा चाहिँ राम्रो प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। स्कटल्यान्ड विरुद्धको यो जितले नेपाली क्रिकेटलाई नयाँ उचाइमा नपुर्याए अथवा पुर्याए पनि नेपालका जितका अथवा नेपालको जितका लागि चुनौतीहरू अझ धेरै बाँकी रहेका छन्। यो जितलाई निरन्तरता दिनु नेपालको लागि सबभन्दा ठुलो चुनौती हो। विगतमा नेपालले बलियो टिमलाई हराए पनि निरन्तरता कायम राख्न सकेको छैन। किन पनि तपाईँहरूलाई सम्झाउँछु भन्दा नेदरल्यान्डसँग घरेलु मैदानमा नेपालले नेदरल्यान्डलाई पराजित गरेको थियो। त्यसपछि नेपाल लगातार हार बेहोर्यो र स्कटल्यान्डलाई अमेरिकामा गएर पराजित गर्यो र सन् 2025को यो सुरुवातपछि अब बाँकी रहेका 23 खेलहरूमा नेपालले यस्तै प्रदर्शन दोहोऱ्याउन सकेमा नेपालले शीर्ष चारमा स्थान बनाउन सक्नेछ। विशेष गरी कुशल भुर्तेल, करण केसी, गुलसन झा र भीम सार्की जस्ता खेलाडीहरूले जुन खालको प्रदर्शन गरिरहेका छन् पछिल्लो समयमा, यसले टोलीमा गहिराई भएको देखाएको छ र अन्य खेलाडीहरूलाई पनि अगाडि बढ्नको लागि उत्प्रेरणा प्रदान गरिरहेको छ। यो जितपछि नेपालले एक कहीँ न कहीँ 2024को अन्त्यतिर गुमाइसकेको विश्वकपको आशा फेरि थोरै पलाएको छ, किनकि नेपालले उसैको स्कटल्यान्डको घरेलु मैदानमा गएर जुन खालको जित दर्ता गर्यो, यसले चाहिँ टोलीमा व्यापक सुधार भएको अपेक्षा आम समर्थकहरूले गरेका छन्। यो खेलको फाइटिङ स्पिरिटले सन् 2026को T20 विश्वकप र सन् 2027को विश्वकप छनौटको लागि नेपालको आशालाई बलियो बनाएको छ। यो जितले नेपाली टोलीलाई ठुला प्रतियोगिताहरूमा प्रतिस्पर्धा गर्न सक्षम छ भन्ने देखाएको छ। नेपालले स्कटल्यान्ड विरुद्धको उसैको घरेलु मैदानमा हासिल गरेको यो जित नेपाली क्रिकेट इतिहासको लागि एउटा महत्त्वपूर्ण माइलस्टोन हो भन्दा फरक पर्दैन। यो जितले टोलीको आत्मविश्वास, समर्थकहरूको उत्साह र अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको पहिचानलाई थप बलियो बनाएको छ। सन् 2024मा 8औं स्थानमा रहेको यो नेपाली टोलीलाई ओडिआई मान्यता कायम राख्नको लागि र विश्वकप छनौटमा स्थान बनाउनको लागि यो जितले ठुलो अर्थ राखेको छ। यो जित सन् 2025को सुरुवात पनि हो र एकपटक फेरि यो जितले नेपाली क्रिकेटमा नयाँ आशा र नयाँ भरोसा दिएको छ। तपाईँलाई नेपालले स्कटल्यान्ड विरुद्ध दर्ता गरेको यो जितलाई कसरी लिनुभएको छ? जुन हिसाबले मैले यो के अर्थ रहेको छ भन्ने विषयमा जुन यो भिडियो बनाएँ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो राय, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। नमस्कार।